श्री हरि जय श्रीमन नारायण। हामी 2082 सालको सम्पूर्ण राशिफल लिएर उपस्थित भइसकेका छौँ। 2082 साल कस्तो रहन्छ, 2082 सालमा कुन कुन राशि उनीहरूलाई कुन कुन क्षेत्र फाप्छ, कुन कुन क्षेत्रमा तपाईलाई सफलता प्राप्ति हुन्छ, विद्यार्थीहरूको लागि, व्यापार व्यवसायमा लाग्ने, राजनीति क्षेत्रमा लाग्नेहरूको लागि भने वैदेशिक क्षेत्रमा जान चाहनेहरूको लागि पनि कुन कुन राशि उनीहरूलाई राम्रो रहन्छ 2082 साल भनेर लिएर उपस्थित भइसकेका छौँ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। अब भने लागौँ 2082 सालको राशिफलतर्फ। विशेष गरी 2082 सालमा राजा सूर्य रहन्छन् भने मन्त्रीका रूपमा चन्द्रमा रहेका छन्। 2082 सालमा हजुरहरूले जान्नै पर्ने कुरो के हो त? साढे साती शनि दशाका विषयमा कुरो गरौँ। कुम्भ राशिका लागि साढे साती शनि दशा वर्षभरि अन्त्य साढे साती शनि दशा रहन्छ। मीन राशिका लागि वर्षभरि मध्य साढे साती शनि दशा रहन्छ। मेष राशिका लागि वर्षभरि आद्य साढे साती शनि दशा रहन्छ। सिंह र धनु राशिलाई वर्षभरि नै अढैया शनि दशा रहेको छ। विशेष गरी यो शनि दशा हुँदाखेरि तपाईलाई झुट्टा आरोपहरू लाग्न सक्छ, मुद्दा मामिलामा फस्नुपर्ने हुन सक्छ, शरीरमा केही आलस्यता भावना पैदा हुन सक्छ भनेदेखि मानसिक चिन्ता बढ्न सक्ने सम्भावना रहन्छ। कुनै पनि काममा ढिलासुस्ती हुन सक्छ, मान सम्मानमा आघात पुग्ने, अपमान हुने वातावरण रहन सक्छ, चोटपटकको भय हुन सक्छ। तपाईले गाडी घोडाहरू चलाउनुहुन्छ भनेदेखि गाडी घोडा चलाउने हजुरले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ भनेदेखि धनको नाश आदि गराउन सक्छ साढे साती शनि दशा तथा अढैया शनि दशा हुँदाखेरि। यसैले तपाईको चिना टिपन हेराएर कुम्भ राशि, मीन राशि, मेष राशि, सिंह र धनु राशि यी मैले भनिएका पाँचवटा राशि भएका व्यक्तिहरूले विशेष गरी तपाईको चिना टिपन हेराएर तपाईको चिना टिपनमा कस्ता कस्ता ग्रहहरू चलेका छन् त्यसलाई विशेष ख्याल गरेर आफ्नो कार्यमा लाग्नुभयो भने अत्यन्त राम्रो हुन्छ। अढैया साढे साती शनि दशा, अढैया दशा अथवा साढे साती शनि दशा भनेको चाहिँ यिनीहरूको तपाईको लग्न कुण्डमा यदि शनि राम्रो अवस्थामा छ, स्वगृही छ, मित्रगृही छ, उच्च छ अथवा तृतीय, छैटौँ र 11औं स्थानमा शनि बसेको छ भने तपाईलाई नकारात्मक फल प्राप्त हुँदैन। तपाई ढुक्क निर्धक्क भएर आफ्नो कार्य गर्नुहोस्। साढे साती शनि दशाले केही पनि गर्दैन। यसैले मैले भनेको हुँ कि तपाईलाई साढे साती शनि दशा भए तापनि तपाईको चाहिँ कस्तो रहन्छ भनेर एकपटक चिना चाहिँ अवश्य हेराउनु होला भन्न चाहन्छु र तपाईका शनिको शान्ति गराउनु राम्रो हुन्छ। विशेष गरी तपाईले शनि पूजा गर्नुहोला, देवीको पूजा गर्नु राम्रो हुन्छ, शनि मुद्रिका आदि धारण गर्नु राम्रो हुन्छ, शनि स्तोत्र पाठहरू गर्नुहोस्, पिपलमा पानी चढाउने, यस्तै रत्न आदिको प्रयोग गर्ने, ज्योतिषीको सल्लाह अनुसार कुनै पनि अन्य कुनै उपाय बताउनु भयो भने ज्योतिषी गुरुहरूले बताएको उपाय अनुसार तपाईले आफ्नो साढे साती शनि दशालाई शान्ति गराउन सक्नुहुन्छ। शनि मन्दिरमा गएर काला विषयको दान दिनुहोस्, भोकालाई पेटभरि खाना दिनुहोस्, नाङ्गालाई कपडा लगाइदिनुहोस्। साढे साती शनि दशा आफै बाबाकी दुवाई भएर भाग्छ, तपाईले चिन्ता गर्न पर्दैन। तर तपाईको चिनामा मैले अघि पनि भनिसकेँ, यदि लग्न कुण्डलीमा, लग्न पत्रिकामा स्वगृही भएर शनि बसेको छ, मित्रगृही उच्च अथवा उच्च राशिमा बसेको छ, तृतीय, छैटौँ र 11औं भावमा बसेको छ भने तपाईले डराउनु पर्ने कुनै ठाउँै छैन, कामै छैन। यति गरेर तपाई अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुन्छ। पिपललाई पानी चढाउनु भयो भने सबैभन्दा सजिलो भनेको पिपलमा पानी चढाउनु हो। यसो गर्दा पिपलमा पानी चढाउने मन्त्र पनि म तपाईलाई भनिदिन्छु। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रत शिवरूपाय अश्वत्थाय नमो नमः भनेर यो मन्त्र भन्दै भन्दै पिपलमा पानी चढाउनु होला। तपाईको शनि दशाहरूका शान्ति भएर जान्छन्। यो कुरो त थियो शनि दशाका विषयमा। अब भने लागौँ 2082 सालको सम्पूर्ण राशिफल कस्तो रहन्छ त मेष राशिबाट मीन राशिसम्मको राशिफलका बारेमा। पहिलो राशि रहन्छ मेष राशि। 2082 साल मेष राशि उनीहरूको लागि कस्तो रहेको छ त? चुचे चोला लिलु लेलो यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मेष राशि हुने गर्दछ। मेष राशि उनीहरूलाई वर्षारम्भमा बृहस्पति र केतु शुभ फल दिन्छन्, जसले सुख सन्तोक आदि बढाउन सक्छ। आम्दानीहरू पनि प्रशस्त हुने देखिन्छन्। सञ्चित धन सम्पत्ति तपाईको अचल सम्पत्तिको पनि सन्तुलन आउनेछ। अचल सम्पत्ति तपाईले जोड्न सक्नुहुने समय रहेको छ। धार्मिक क्षेत्रको यात्रा हुन सक्छ। परिवारमा माङ्गलिक कार्य हुने देखिन्छ। विशेष गरी जेठ महिना भने मिश्रित फल दिन्छ तपाईलाई। मेष राशि हुनेहरूको लागि जेठ महिनामा तपाईको लागि फजुल खर्च पनि बढ्न सक्छ, स्वास्थ्य कमजोर हुन सक्ने देखिन्छ भनेदेखि जेठ महिना राहु शुभ रहनाले नयाँ कामको सुरुवात पनि हुन सक्छ। कुनै नयाँ काम गर्न चाहनुहुन्छ भने तपाईले मेष राशि हुनेहरूले जेठ महिनामा गर्नु अत्यन्त राम्रो हुने देखिन्छ। शनिको प्रतिकूलताका कारण विभिन्न झमेलामा पनि फस्नुपर्ने हुन सक्छ। तपाईले गरेका काममा झै झमेलाहरू आउन सक्छ मेष राशि हुनेहरूको लागि। तपाईलाई स्थान परिवर्तनको योग रहन्छ, यात्राको योग रहन्छ। जेठ महिनामा केही हानि नोक्सानी र भय हुन सक्छ भने असार महिनामा सुख र धन प्राप्तिको योग रहन्छ। साउन महिनामा रोगको भय रहन्छ, मानहानि हुन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ। भदौ महिनामा आर्थिक समस्या भए पनि शत्रुनाश र सुख कीर्तिमा बढ्न सक्ने देखिन्छ। राम्रो यात्राको योग पनि रहन्छ। कार्तिक महिनामा यात्राको योग रहन्छ भनेदेखि खर्च वृद्धि हुन सक्ने सम्भावना रहन्छ। यात्रामा भएपछि त्यसै पनि खर्च हुन सक्ने समय रहेको छ। मङ्सिर महिनामा स्वास्थ्य समस्या तपाईलाई केही हुन सक्ने सम्भावना रह्यो। मङ्सिरमा विशेष गरी स्वास्थ्यमा ख्याल गर्नुहोला। यस्तै गरी पुस महिनामा मानहानिको समस्या रहन सक्छ, तपाईलाई केही मान सम्मानमा आघात पर्न सक्छ। माघमा तपाईका नयाँ नयाँ कामहरू बनेर जानेछन्, बिग्रेका पुराना भक्किएका कामहरू पनि बनेर जानेछन् भने फागुन महिना तपाईलाई लाभै लाभको योग लिएर आउँछ। तपाईको फागुन महिनामा मेष राशि हुनेहरूले नबनेका काम भक्किएका, अड्किएका र रोकिएका कामहरू बन्नेछन्। तर अब यो वर्षको अन्तिममा यानि कि चैत्र महिना लागिसकेपछि तपाईलाई खर्चमा भने वृद्धि हुन सक्ने सम्भावना रहेको छ। तपाईले पशु व्यवसाय अथवा वैदेशिक क्षेत्रको यात्रा तपाईलाई वर्षभरि नै राम्रो रहन्छ मेष राशि हुनेहरूको लागि। पठन पाठनमा भने रुचि केही कमी हुन सक्छ, तपाईलाई पठन पाठनमा मन नजान सक्छ विद्यार्थीहरूको लागि। आर्थिक दृष्टिले तपाईको विशेष गरी असार, असोज, माघ, फागुन यी महिनाहरू शुभ रहनेछन्। आर्थिक कमाउन चाहने वा व्यक्तिहरूले, धन सम्पत्ति आर्जन गर्न चाहने व्यक्तिहरूले असार, असोज, माघ र फागुन यी 4 महिनामा प्रशस्त कमाउन सक्नुहुनेछ मेष राशि हुनेहरूको लागि। मेष पछाडि कुरो गरौँ दोस्रो नम्बरको राशि हो वृष राशि। वृष राशि हुनेहरूको लागि 2082 साल कस्तो रहन्छ त? यो वर्ष शनि र राहु शुभ भएकाले आर्थिक क्षेत्र तपाईलाई राम्रो हुनेछ। मालामालको नम्बर 1 मा पर्नुहुने वृष राशि हुनुहुन्छ तपाईलाई। विशेष गरी वर्षभरि नै आर्थिक क्षेत्र तपाईको कमाईको क्षेत्र अत्यन्त राम्रो रहन्छ। मुद्दा मामिला भएका छन्, तपाईलाई कोर्ट कचहरी धाइरहनु भएको छ भने तपाईको पक्षमा फैसला हुनेछ तपाईलाई वृष राशि हुनेहरूको लागि भनेदेखि तपाई विशेष गरी बृहस्पतिले राम्रो फल दिने हुँदा अध्ययनमा रुचि बढेर जानेछ। विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्र सफल रहनेछ। बृहस्पति ग्रहले तपाईलाई राम्रो दृष्टि गर्ने जसले गर्दा विद्या क्षेत्रमा राम्रो हुनेछ। वस्त्र, गरगहना अथवा गाडी घोडाहरू यस्ता क्षेत्रमा पनि तपाईलाई सुख मिल्नेछ। नयाँ गाडी किन्ने, नयाँ कपडा किन्ने, गरगहना किन्ने, घर घडेरी किन्ने यो तपाईको लागि राम्रो रहन्छ वृष राशि उनीहरूको लागि। तीर्थस्थलको भ्रमण हुने देखिन्छ भनेदेखि विशेष गरी वृष राशि उनीहरूले जुनसुकै क्षेत्रमा वैदेशिक क्षेत्र जान चाहनुहुन्छ अथवा अरू अरू क्षेत्र जान चाहनुहुन्छ भने पनि तपाईलाई राम्रो रहेको छ। जग्गा जमिन, घर घडेरी, व्यापार व्यवसाय यी सबै दृष्टिकोणले तपाईको सुन्दर समय रहेको छ वृष राशि उनीहरूको लागि। अब प्रत्येक महिना कस्तो रहन्छ भनेर संक्षेपमा सुनौ। प्रत्येक महिनाको राशिफल त म त्यति बेला लगाउने नै छु, अहिले संक्षेपमा। वैशाखमा धन तथा स्वास्थ्यमा केही हानि हुन सक्छ। जेठमा तपाईको मनमा डर र त्रासको अवस्था रहन सक्छ। यात्राको योग पनि रहन्छ, वैदेशिक यात्राको योग पनि रहन्छ। असारमा तपाईलाई धननाश हुने देखिन्छ भनेदेखि साउन महिनामा धन प्राप्तिको योग रहन्छ। भदौ महिना लागिसकेपछि अलिकति रोग व्याधले सताउन सक्छ भनेदेखि असोज र मङ्सिर महिनामा खर्च उत्तिकै मात्रामा बढेर जानेछ। कार्तिकमा शत्रुहरू नाश भएर जानेछन् भने अनि त्यस पछाडि रोगको भय रहन्छ। माघ महिनामा केही मानहानि भए तापनि फागुन लागेपछि तपाईलाई सुखमा वृद्धि भएर जानेछ। अन्तिममा यो वर्षको अन्तिममा तपाई वृष राशि उनीहरूको लागि मालामालको योग रहन्छ। अप्रत्याशित रूपमा नसोचेका ठाउँबाट धन सम्पत्तिको आगमनको योग पनि उत्तिकै मात्रामा रहनेछ। पशु व्यवसाय, जग्गा जमिन, मोटरसाइकलको व्यवसाय यस्तो क्षेत्रमा भने तपाईको केही कमजोर रहन सक्छ। आर्थिक दृष्टिले साउन, कार्तिक, फागुन र चैत महिना तपाईको लागि अत्यन्त शुभ रहन्छन् वृष राशि उनीहरूको लागि। वृष पछाडि दोस्रो तेस्रो नम्बरको राशिको कुरो गरौँ, मिथुन राशि। मिथुन राशि उनीहरूको लागि काकीको घ छ के को ह यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मिथुन राशि हुने गर्दछ। मिथुन राशि उनीहरूको लागि सामान्य फलदायी वर्ष रहेको छ।
अध्ययन कार्य राम्रो रहनेछ। वैदेशिक क्षेत्रको रोजगारी, वैदेशिक व्यापार, जग्गा जमिन सम्बन्धी कारोबारबाट राम्रो आम्दानी हुने देखिन्छ। शनि, राहु र बृहस्पति अशुभ फलदायी भएकाले पाप कर्ममा मन जाने देखिन्छ तपाईलाई। मिथुन राशि हुनेहरूको लागि यो वर्ष तपाईलाई विशेष गरी सामान्य वर्ष रहनेछ। यस्तै गरी दुर्व्यसनमा फस्न सक्ने समय पनि रहेको छ। मुद्दा मामिलामा फस्ने डर समेत रहन सक्छ। वैशाखमा अप्रत्याशित धनलाभ हुने देखिन्छ। जेठमा आफन्तहरूमा धन जान सक्छ, नफर्किने गरी जान सक्छ। जेठ महिनामा तपाईले कसैलाई सम्पत्ति दिनु भने नफर्किन सक्छ भने असारमा स्थान परिवर्तनको योग रहन्छ। कुनै नयाँ ठाउँमा जाने अथवा चाहिँ विदेश जाने अथवा स्वदेशमै बसेर नयाँ कार्य गर्ने योग पनि रहन्छ। अनि यस्तै गरी श्रावणमा पेशागत समस्या र विवाद आउन सक्ने समय रहेको छ भने भदौ महिनामा आकस्मिक धनलाभको योग पनि रहन सक्छ तपाईलाई, विशेष गरी मिथुन राशि हुनेहरूको लागि सुख प्राप्तिको योग रहन्छ। यस्तै गरी असोज महिनामा गएर मानहानि र रोग वृद्धिको योग रहन्छ भने कार्तिकमा धनलाभको योग रहन्छ। मङ्सिरमा शत्रुनाश र सुख प्राप्तिको योग रहन्छ। पुसमा लामो यात्रा र खर्च वृद्धि भए पनि माघ गइसकेपछि स्वास्थ्य र पारिवारिक समस्याले केही सताउन सक्ने सम्भावना रहन्छ। फागुन महिनामा तपाईको मनमा अलिकति तलमाथि हुन सक्ने अथवा मनमा केही चिन्ता, दुविधा, पीर व्यथाहरू आउन सक्ने समय रहेको छ भनेदेखि यस्तै गरी तपाईको लागि चैतमा अधुरा काम बन्ने र धनलाभ समेत हुने समय रहेको छ। परिवारमा माङ्गलिक कार्य हुनेछन्। आर्थिक दृष्टिले वैशाख, असोज, मङ्सिर र चैत महिना शुभ रहनेछन् तपाई मिथुन राशि हुनेहरूको लागि। मिथुन पछाडि अर्को राशि रहन्छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि सामान्य फलदायी वर्ष रहेको छ यो वर्ष। हिउ हेउ डाडी डुडे डो यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको कर्कट राशि हुने गर्दछ। वर्ष आरम्भमा गुरु र केतु शुभ रहनाले मान सम्मान बढेर जानेछ। इज्जत, पद पदवी र प्रतिष्ठा बढ्ने देखिन्छ। आकस्मिक धनलाभ हुनका साथै सुख शान्ति पनि मिलेर जाने देखिन्छ तपाई कर्कट राशि हुनेहरूको लागि। जेठबाट अधिकांश ग्रहहरूको अशुभ फलका कारण मनमा अशान्ति, कार्यमा विघ्न बाधा, आर्थिक सङ्कट, सोचेको काममा केही ढिला सुस्ती र रोकावटहरू हुन सक्ने समय रहेको छ। स्वास्थ्यमा पनि उतार चढाव आउन सक्ने समय रहेको देखिन्छ तपाईलाई कर्कट राशि हुनेहरूको लागि। पेशागत झमेला, वाद विवाद, मुद्दा मामिला आदि इत्यादिमा फस्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ कर्कट राशि हुनेहरूको लागि। माङ्गलिक कार्य भएर जानेछ भनेदेखि तीर्थयात्राको भ्रमण भने अत्यन्त हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा राम्रो हुने देखिन्छ। नोकरीमा थुप्रै अपजसहरू खेप्नुपर्ने हुन सक्छ। सुख समृद्धि बढेर जानेछ वैशाख महिनामा भने जेठ महिनामा धनलाभको योग रहन्छ। यस्तै गरी असार महिनामा धन केही नाश हुन सक्छ, पेसामा परिवर्तन हुन सक्छ, लामो यात्रा हुन सक्छ, वैदेशिक क्षेत्रको यात्रा हुन सक्छ, स्थान परिवर्तन पनि हुन सक्ने समय रह्यो। यस्तै गरी त्योभन्दा पछाडि भदौ महिना लागिसकेपछि मानहानिको भय पनि रहन सक्छ। असोज महिना फेरि तपाईलाई धनलाभको योग लिएर आउँछ, राम्रो समय लिएर आउनेछ। कार्तिकमा पारिवारिक स्वास्थ्य सम्बन्धी चिन्ता आदि हुन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ। त जे जस्तो भए पनि तपाईको लागि यो आर्थिक दृष्टिकोणले हेर्दा वैशाख, जेठ, कार्तिक र पुस महिना अत्यन्त शुभ रहन्छ तपाईलाई कर्कट राशि हुनेहरूको लागि। कर्कट पछाडि अर्को नम्बरको राशिको कुरो गरौँ, सिंह राशिको। सिंह राशि हुने दर्शकहरू, तपाईको श्रोताहरू, तपाईको लागि मामी मु मेमो टाटी टुटे यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको सिंह राशि हुने गर्दछ। सिंह राशि हुनेहरूको लागि मध्यम फलदायी वर्ष रहेको छ। आर्थिक उन्नति प्रगति भएर जानेछ। पठन पाठन कार्य सफल रहनेछ। बौद्धिक क्षेत्रमा कामहरू पुरा हुनेछन्। अडैया शनि र राहुको प्रभावले झुट्टा आरोपहरू लाग्ने सक्छ। मान सम्मानमा तपाईलाई केही कमी हुन सक्छ। मनमा अशान्ति पनि हुन सक्ने समय रहेको छ। मानसिक तनावको योग रहन्छ। आफन्तमा वैरभाव रहन सक्छ। सञ्चित धनको नाश, पारिवारिक समस्यामा केही अपजसहरू आदि हुन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन सक्छन्। अनिष्ट फलबाट बच्नका लागि तपाईले शनि शान्ति गराउनुहोला, ग्रह शान्ति गराउनु राम्रो हुन्छ। माङ्गलिक कार्य र तीर्थयात्रा समेत हुनेछन् तपाईका लागि। नोकरीमा केही तनाव खेप्नुपर्ने हुन सक्छ। तनाव खेप्दै खेप्दै भए पनि तपाईको पदोन्नति भने हुन सक्ने सम्भावना रह्यो। व्यापारमा राम्रो नाफा मिल्नेछ भने वैदेशिक क्षेत्रको काम केही अधुरा रहन सक्छन्।
वैशाखमा मान सम्मानमा बाधा पर्ने देखिन्छ। जेठमा सुखलाभ हुन सक्छ भनेदेखि असार महिना गइसकेपछि आकस्मिक रूपमा धनलाभ हुन सक्छ। गाडी घोडाहरू किन्न सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन सक्छ। साउन महिनामा अनावश्यक खर्च र भदौमा स्थान परिवर्तनको योग रहन्छ। लामो यात्राको योग रहन्छ भनेदेखि कार्तिक महिना भएपछि धनलाभ र सुख प्राप्तिको योग पनि तपाईलाई उत्तिकै मात्रामा रहन सक्छ। यसै गरी तपाईको लागि पारिवारिक स्वास्थ्य सम्बन्धी चिन्ता भने केही सताउन सक्छ। आर्थिक दृष्टिकोणले हेर्दा जेठ, असार, मङ्सिर र माघ महिना तपाई सिंह राशि हुनेहरूको लागि अत्यन्त शुभ महिना रहन्छ। सिंह पछाडि अर्को राशि रहन्छ कन्या राशि। टोप पिपु सण ठ पेपो यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको कन्या राशि हुन्छ। कन्या राशि हुनेहरूको लागि शुभ फलदायी वर्ष रहन्छ। राहु र बृहस्पतिको कारण शत्रुनाशहरू भएर जानेछन्। ऋण, रोग र शत्रुहरू घट्नेछन्। आर्थिक उन्नतिका पाटाहरू खुल्नेछन्। नयाँ कामको थालनी हुनेछ भने शनि र केतु अशुभ फलदायी रहनाले थुप्रै अपजसहरू भने खेप्नुपर्ने हुन सक्छ। पारिवारिक समस्याले समेत सताउनेछ। वैदेशिक क्षेत्रको व्यापार र रोजगारी समेत कमजोर रहन सक्छ। तर नोकरी र पशुपालन व्यवसायबाट राम्रो लाभ मिल्नेछ। अध्ययन अध्यापन कार्यमा केही अधुरोपन रहन सक्छ। पढाइको क्षेत्र केही कमजोर रहन सक्छ। वंशवृद्धि पनि हुन सक्ने समय रहेको छ कन्या राशि हुनेहरूको लागि। पारिवारिक स्वास्थ्यमा ठुलै खर्च हुन सक्ने सम्भावना रह्यो कन्या राशि हुनेहरूको लागि। वैशाखमा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ भने जेठ महिनामा मान प्रतिष्ठामा केही आघात हुन सक्छ। यस्तै गरी असार र मङ्सिर महिनामा सुख र धनलाभको योग रहन्छ। यस्तै तपाईको लागि यो वर्ष विशेष गरी आर्थिक दृष्टिकोणले हेर्दाखेरि असार, साउन, मङ्सिर र फागुन यी चार महिनाहरू अत्यन्त शुभ रहन्छन्। असार, साउन, मङ्सिर र फागुन तपाई कन्या राशि हुनेहरूको लागि चार महिना अत्यन्त शुभ महिना मानिएका छन्। तपाईलाई राम्रो योग लिएर आएका छन्। कन्या पछाडि अर्को सातौं नम्बरको राशिको कुरो गरौँ, तुला राशि। तुला राशि हुने दर्शकहरू तपाईको लागि 2082 साल कस्तो रहन्छ त? रारी रु रेरो ताते तुते यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको तुला राशि यो त रहने नै भयो। तुला राशि उनीहरूको लागि शुभ फलदायी वर्ष रहेको छ यो, विशेष गरी 2082 साल तपाईलाई राम्रो फलहरू दिइरहेका छन्। अधुरा कामहरू पुरा भएर जानेछन्। पठन पाठन लगायत बौद्धिक क्षेत्रमा काम बन्नेछन्। आम्दानी बढ्नाले आर्थिक उन्नति प्रगति त अवश्य नै भएर जानेछ। शत्रुहरू नासिनेछन्। स्वास्थ्य समस्याबाट समेत छुटकारा मिल्ने देखिन्छ तपाई तुला राशि हुनेहरूको लागि। राहु भने केही अशुभ रहनाले अचानक हानि भने बिहोर्नुपर्ने हुन सक्छ। सन्तानहरू तपाईबाट टाढिन सक्छन्। वैशाखमा लामो यात्रा हुने र खर्च समेत बढ्न सक्ने समय रहेको छ तपाई तुला राशि हुनेहरूको लागि। जेठ महिना स्वास्थ्य समस्याले सताउन सक्छ। मान सम्मानमा हानि हुन सक्छ। साउन महिना विशेष गरी सुख र धन वृद्धि भएर जाने देखिन्छ। भदौमा गइसकेपछि त तपाईका गुमेका सम्पत्तिहरू पनि फिर्ता आउनेछन्। यस्तै हात लाग्ने समय रहेको छ। राम्रा राम्रा कामहरू गर्ने समय रहेको छ। असोज महिनामा तपाईँ विदेश जान चाहनुहुन्छ अथवा केही गर्न चाहनुहुन्छ, वैदेशिक क्षेत्रको यात्रा गर्न चाहने व्यक्तिहरूलाई असोज महिना राम्रो रहन्छ, तर खर्च भने बढ्न सक्छ। विशेष गरी तपाईको आर्थिक दृष्टिकोणले हेरेर भन्नुपर्दा तपाईलाई साउन, भदौ, पुस र चैत महिना तपाई तुला राशि हुनेहरूको लागि मालामाल रहन्छ, अत्यन्त राम्रो महिना रहन्छ। तुला पछाडि कुरो गर्दै गर्दा अर्को नम्बरको राशिको कुरो गरौँ, वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि तोना, निनु, नेनो, यायु यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको वृश्चिक राशि हुने गर्दछ। वृश्चिक राशि हुनेहरूको लागि सामान्य फलदायी वर्ष रहेको छ 2082 साल। अधिकांश ग्रहहरू प्रतिकूल फल दिने भएकाले आँटेका कामहरू अधुरै रहन सक्छन्। आर्थिक उन्नति र सञ्चित दुवै कमजोर रहन सक्छ। तपाईको धन सम्पत्तिको व्यापार व्यवसायको अथवा आर्थिक कारोबारीमा केही कठिनाइहरू आउन सक्छन्। नयाँ काम थाल्नु त्यति राम्रो हुँदैन यो वर्ष वृश्चिक राशि हुनेहरूले। नयाँ कार्यको थालनी भर्सक नगर्नु राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा तपाईलाई समय हेरेर जानु राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा लाग्नेहरूको लागि पनि यो वर्ष केही कठिनता त अवश्य नै हुनेछ। वृश्चिक राशि हुनेहरूको लागि ग्रहहरूको स्थितिलाई हेरेर भन्नुपर्दा आलस्यमा वृद्धि भएर जानेछ, जसले गर्दा अध्ययन अध्यापनका कार्यहरू पनि अधुरा रहन सक्छन्। पारिवारिक स्वास्थ्यका क्षेत्रमा ठुलै धनहानि खर्च गर्नुपर्ने हुन सक्छ।
यस्तै वैशाख महिनामा शत्रुहरूमाथिको मुद्दा मामिलामा विजय प्राप्त हुने देखिन्छ। जेठ महिनामा लामो यात्राको योग रहन्छ भनेदेखि खर्च वृद्धि भएर जानेछ। असारमा स्वास्थ्य कमजोर रहनेछ। साउन महिनामा पाप कर्ममा मन जान सक्छ अनि मानहानि पनि हुन सक्ने समय रहेको छ। भदौ महिना लागेपछि भने तपाईँका अधुरा कामहरू बनेर जानेछन्। राम्रो सुन्दर योग रहन सक्छ। तपाईँका गरेका कार्यहरूमा सफलता प्राप्ति आदिको क्षेत्रमा तपाईलाई अत्यन्त राम्रो रहन सक्छ। वृश्चिक राशि हुनेहरूको लागि 2082 साल विशेष गरी मानहानि हुने समय अन्तिम अन्तिममा गएर रहन्छ। अन्तिम वृश्चिक राशि हुनेहरूले 2082 सालको अन्तिमतिर गइसकेपछि केही आर्थिक सङ्कटबाट गुज्रिनु पर्ने हुनसक्छ। तर विशेष आर्थिक दृष्टिकोणले हेर्नुपर्दा तपाईँलाई भन्नुपर्दा वैशाख महिना, भदौ महिना, असोज र माघ महिना यी 4 महिना तपाईँका शुभ रहन्छन्। 4 महिनामा तपाईँले धेरै सम्पत्तिहरू कमाउन सक्नुहुन्छ, जोड्न र जमाउन पनि सक्नुहुन्छ तपाईँ वृश्चिक राशि हुनेहरूले 2082 सालमा। अब यस्तै गरी वृश्चिक पछाडि अर्को नम्बरको राशिको कुरो गरौँ, धनु राशि। धनु राशि हुने श्रोताहरू ये यो भावी भूदा ये यो भावी भूध फा ढ भे यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको धनु राशि हुने गर्दछ। धनु राशि हुनेहरूको लागि 2082 साल कस्तो रहन्छ त भन्नुहुन्छ भने धनु राशि हुनेहरूको लागि मध्यम वर्षको रूपमा परिचित रहेको छ। 2082 साल विशेष गरी मध्यम रहन्छ। यस्तै गरी मध्यम फलदायी वर्ष रहन्छ। पारिवारिक समस्याहरूबाट मुक्ति मिल्नेछ। अध्ययन अध्यापनको क्षेत्र सफल रहनेछ। विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्र, अध्ययन अध्यापनको क्षेत्र, यो क्षेत्र तपाईलाई अत्यन्त उत्तम रहनेछ धनुराशि हुनेहरूको लागि। व्यापार व्यवसायमा राम्रो आम्दानी हुनेछ। नयाँ व्यापार व्यवसाय थालनी गर्न चाहने अथवा पुरानै व्यापार व्यवसायबाट प्रशस्त रूपमा धन सम्पत्ति कमाउन चाहनेहरूको लागि यो वर्ष अत्यन्तै फलदायी वर्ष रहन्छ। विशेष गरी नयाँ कामको थालनी र पेसा व्यवसाय प्राप्त हुने देखिन्छ। तर तपाईँका लागि भन्नुपर्दा अडैया शनि दशा भएका कारणले विघ्न बाधाहरू आउन सक्ने समय रहेको छ। शनिको शान्ति गर्नुपर्ने चाहिँ तपाईलाई देखिन्छ, किनभनेदेखि अडैया शनि दशा रहेको छ, जसले गर्दा केही विघ्न बाधाहरू नसोचेका काममा फसाउन सक्छन्, तपाईलाई झैझमेलाहरू ल्याउन सक्छन्, मनमा अशान्ति र चिन्ता हुन सक्छ तपाई धनुराशि हुनेहरूको लागि। वैशाख महिना आर्थिक दृष्टिकोणले हेर्दा केही सङ्कट नै रहन सक्छ, ऋण बढ्न सक्छ। जेठ महिनाहरूमा शत्रु नाश भएर सुख प्राप्तिको योग रहन्छ। असार महिना कुनै वैदेशिक क्षेत्र अथवा कहीँ पनि जान चाहनुहुन्छ, लामो यात्रामा जान चाहनुहुन्छ भने तपाईलाई असार महिना राम्रो रहन्छ, तर खर्च बढ्न सक्छ, स्वास्थ्यमा कमजोर रहन सक्ने, चिन्ता बढ्न सक्ने देखिन्छ। असोज महिना लागिसकेपछि कार्यसिद्धिको योग र धन लाभको योग रहन्छ। मङ्सिरमा स्वास्थ्य सम्बन्धी समस्या र धननाश हुन सक्ने समय रहेको छ। पुसमा स्थान परिवर्तनको योग रहन्छ भने माघ महिना लागेपछि केही हानि नोक्सानीहरू हुने देखिन्छन्। फागुन महिनामा भने लाभ हुनेछ। अधुरा कामहरू नबनेका, भक्किएका, अड्किएका र रोकिएका कामहरू बन्नेछन्। तपाईलाई सम्पत्तिको मामलामा पनि राम्रो रहन्छ तपाईको यो पुस महिना। मैले भन्दै थिएँ तपाईका लागि फागुन महिना। यस्तै गरी स्वास्थ्य समस्याले सताउन सक्छ अन्तिममा गएर। सामाजिक कामबाट मान प्रतिष्ठा बढेर जानेछ। आर्थिक दृष्टिकोणले हेर्नुपर्दा जेठ, असोज, कार्तिक, फागुन यी महिनाहरू तपाईलाई धनुराशि हुनेहरूको लागि शुभ महिना रहेका छन्। विशेष गरी पुस महिना पनि तपाईको लागि राम्रो महिनाका रूपमा परिचित रहन्छ धनुराशि हुनेहरूको लागि। कुरो गरेँ धनुराशिको, धनु पछाडि मैले अर्को राशिको कुरो गर्नुपर्दा मकर राशि। मकर राशि हुनेहरूको लागि भोजाजी, जु, जे, जो, ख, खि, खु, खे, खो, गा, गी यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मकर राशि हुने गर्दछ। मकर राशि हुने दर्शक श्रोताहरू तपाईको लागि यो 2082 साल कस्तो रहन्छ भनेर मैले जानकारी गराउने छु। मध्यम समय चलेको छ तपाईलाई। विशेष गरी शनि शुभ फलदायी रहेकाले यो वर्ष सुख समृद्धि बढेर जानेछ, विशेष गरी मकर राशि हुनेहरूको लागि। हरेक काममा आफन्तको सहयोग मिल्नेछ। नयाँ पेसाको प्राप्ति हुनका साथै नयाँ उद्योग व्यवसायको थालनी समेत हुनेछ। राहु र बृहस्पतिका कारण काममा विघ्न बाधा भने आइपर्न सक्छन्। बोलीको विपरीत अर्थ लाग्न सक्छ। होसियार रहनुहोला। कुनै पनि क्षेत्रमा बोल्दाखेरि विशेष सावधानी अपनाउनुहोला। तपाईलाई शनिको शुभ फलदायी शनि तपाईलाई शुभ फलदायी भएर बसेको छ, जसले गर्दा कुनै पनि क्षेत्रमा तपाईलाई राम्रो रहन्छ। नोकरी र व्यवसायबाट राम्रै लाभ हुने देखिन्छ। पठन पाठनको क्षेत्र विद्यार्थी वर्गहरूको लागि पठन पाठनको क्षेत्र पठन पाठनमा रुचि बढेर जानेछ। बौद्धिक क्षेत्रका कामहरू भने अधुरा रहन सक्छन् तपाईँका। वैशाख महिना स्वास्थ्यमा केही हानि नोक्सानी र गडबडी हुन सक्ने समय रहेको छ। यस्तै गरी आर्थिक सङ्कटहरू खेप्नुपर्ने हुन सक्छ त्यस पछाडि तपाईँ मकर राशि हुनेहरूले। त्योभन्दा अगाडि भइसकेपछि असार महिना लागेपछि तपाईँका शत्रुहरू नाश भएर सुख सम्पत्तिको प्राप्ति हुने देखिन्छ। मान सम्मान, इज्जत, पद पदवी र प्रतिष्ठा बढेर जाने देखिन्छ तपाईँ मकर राशि हुनेहरूको लागि 2082 सालको असार महिनाबाट अगाडि लागिसकेपछि। तपाईँलाई कार्तिक महिनामा भने तपाईँको कुनै पनि कार्यहरू सिद्धि भएर जानेछन्। कार्य सिद्धिको योग रहन्छ भनेदेखि मङ्सिरबाट उता धनलाभको योग तपाईँलाई प्रशस्त मात्रामा रहन्छ। यस्तै गरी आर्थिक दृष्टिकोणले हेर्नु पर्दाखेरि तपाईँको लागि असार महिना, कार्तिक, मङ्सिर र चैत यी चारवटा महिनाहरू तपाईँको अत्यन्त सुन्दर समय लिएर आउनेछन्। यी चार महिनामा तपाईँको लागि सम्पत्ति कमाउनको लागि अथवा कुनै पनि क्षेत्रको कार्यमा सफलता प्राप्ति गर्नको लागि राम्रो हुनेछ तपाईँ मकर राशि हुनेहरूको लागि। मकर पछाडि अर्को नम्बरको राशिको कुरो गरौँ, कुम्भ राशि, जो 11औं नम्बरको राशि हो। राशि चक्रमा 11औं नम्बरमा पर्ने राशि रह्यो कुम्भ राशि। गुगेगो ससे सुसे सोध यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको कुम्भ राशि हुने गर्दछ। कुम्भ राशि हुनेहरूको लागि बृहस्पति शुभ फलदायी रहेकाले बौद्धिक क्षेत्रका कामहरू बन्नेछन्। कुम्भ राशि हुनेहरूको लागि अन्त्य साढे साती शनि दशा रहे तापनि तपाईको केही कार्य क्षेत्र राम्रो पनि हुन सक्ने सम्भावना रहन्छ। तपाईले आफ्नो चिनाटी पनि हेराएर साढे साती शनि दशाको केही शनिको शान्ति गराइदिनु भयो, शनि स्तोत्र पाठ आदि अथवा पिपलका फेदमा पानी चढाउनु भयो भने अझै सुनमा सुगन्ध हुन्छ। तर तपाईको शनि जन्मकुण्डलीमा जन्मपत्रिकामा तपाईको शनि कुन ठाउँमा बसेको छ त्यसले पनि केही प्रभाव पार्छ। उच्च भएर बसेको छ, स्वगृही मित्रगृही भएर बसेको छ भने तपाईले चिन्ता लिनुपर्ने कुनै कामै हुँदैन। पठन पाठनमा उन्नति प्रगति हुनेछ, सफलता प्राप्ति हुनेछ। आर्थिक क्षेत्र पनि तपाईको मजबुत रहनेछ तपाई कुम्भ राशि हुनेहरूको लागि यो वर्ष। पैसा कमाउने क्षेत्र भयो, राजनीतिक, पेसा व्यवसाय अथवा शिक्षण अथवा चाहिँ अरू कुनै पनि क्षेत्रमा तपाईँ लाग्नुहुन्छ, व्यापार व्यवसायमा लाग्नुहुन्छ भने पनि तपाईको लागि यो वर्ष राम्रो वर्ष साबित हुनेछ कुम्भ राशि हुनेहरूको लागि। स्वास्थ्य सम्बन्धी समस्याबाट मुक्ति मिल्नेछ। तपाईका पुराना पुराना रोगहरू थिए भने ती पनि हटेर जानेछन्। स्वास्थ्य समस्याबाट मुक्ति मिल्नेछ। धार्मिक र सामाजिक काममा धेरै समय बित्ने देखिन्छ। तपाईको धार्मिक क्षेत्रबाट तपाईलाई राम्रै हुनेछ। समाज सेवामूलक कामबाट तपाईलाई मान सम्मान, इज्जत, पद पदवी र प्रतिष्ठा प्राप्तिको योग पनि उत्तिकै मात्रामा रहन सक्छ कुम्भ राशि हुनेहरूको लागि। यस्तै शनि, राहु र केतु अशुभ रहनाले झुट्टा आरोपहरू लाग्न सक्ने सम्भावना त उत्तिकै मात्रामा रहिरह्यो। तपाईको मनमा अशान्ति हुन सक्छ, झुट्टा आरोपहरू लाग्न सक्छ, शरीरमा आलस्यता पैदा हुने आदि हुन सक्छ। तपाईले नगरेका काममा केही आफन्त साथीभाइ र नजिकका व्यक्तिहरूले नै फसाउन सक्छन् तपाईलाई, विशेष गरी कुम्भ राशि उनीहरूले। यसमा भने सावधानी अपनाउनु होला। तपाईले शनि शान्ति मैले अघि पनि भनिसकेको छु, राहु केतु यिनी यी ग्रह शान्ति गराउनु भयो भने तपाईको राम्रो भएर जाने देखिन्छ। शरीरमा केही आलस्यताहरू हुन सक्छन्, अशुभ फल प्राप्ति हुन सक्छ तपाईलाई, यसैले शनि आदि शान्ति गराउनु राम्रो हुन्छ। विशेष गरी वैशाख र साउन महिनामा धन प्राप्तिको योग रहन्छ। जेठ महिना र असार महिना अनि भदौ महिनामा खर्च वृद्धिको योग पनि उत्तिकै मात्रामा रहन्छ। असोज महिनामा गइसकेपछि स्वास्थ्यमा समस्या आउन सक्छ। विशेष रूपमा हेर्नु पर्दाखेरि पशु व्यापार व्यवसाय आदिको हानि हुन सक्छ अन्तिममा गएर, यसैले विशेष विचार पुर्याउनु होला। आर्थिक दृष्टिकोणले मैले भन्नुपर्दा वैशाख, साउन, मङ्सिर, पुस महिना तपाईको लागि शुभ रहन्छन्। कुम्भ राशि उनीहरूको लागि यी महिनाहरूमा तपाईलाई शुभ फलदायी हुनेछन्। कुम्भ राशिलाई मैले फेरि पनि भने वैशाख, साउन अनि मङ्सिर र पुस यी चार महिनाहरू भने अत्यन्त शुभ फलदायी हुनेछन्। कुम्भ पछाडि अर्को नम्बरको राशिको कुरो गरौँ, मीन राशि, जो अन्तिम राशि पनि हो। दिदुथ झय देदो चची यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मीन राशि हुने गर्दछ। मीन राशि उनीहरूको लागि यो वर्ष जग्गा जमिनको प्राप्ति र वाहन सुख सुविधा समेत उपलब्ध हुने देखिन्छ। मुद्दा मामिला र झमेलामा फस्ने डर भएकाले होसियारीका साथ सोचेर काम गर्नु राम्रो हुनेछ। कसैलाई पनि विश्वास नगर्नुहोस्। तपाईले जसलाई विश्वास गर्नुहुन्छ विश्वास पात्रहरूले तपाईलाई धोका दिन सक्ने सम्भावना त उत्तिकै मात्रामा रहन्छ। अपजसहरू खेप्नुपर्ने हुन सक्छ, तपाईले नगरेका काममा फसाउन सक्छन्।
सामाजिक क्षेत्रबाट मान सम्मान मिलेर जानेछ। समाजसेवामूलक काममा तपाईको मन लगाउनुहोस् मीन राशि हुनेहरूले। व्यापार व्यवसायबाट सामान्य लाभ हुने देखिन्छ, तर हानि भने हुने छैन। परिवारमा माङ्गलिक कार्य हुनेछ, कुल कुटुम्बहरू वृद्धि हुनेछन्। सबै तपाईका आफन्त इष्टमित्र र दाजुभाइबाट सरसहयोगको भावना पनि हुने देखिन्छ तपाईलाई। मीन राशि हुनेहरूको लागि यो वर्ष व्यापार व्यवसायको क्षेत्र पनि सुन्दर रहेको देखिन्छ। सामान्य रूपमा तपाईको व्यापार व्यवसायहरू बढेर जाने देखिन्छ। आर्थिक दृष्टिकोणले हेर्नुपर्दा मीन राशि हुनेहरूको लागि 2082 साल कस्तो रहन्छ भन्नुहुन्छ भने जेठ, भदौ, पुस र माघ महिनाहरू तपाईका शुभ रहन्छन्। विशेष गरी तपाईको साढे साती शनि दशा जसले गर्दा केही तपाईलाई मनमा चिन्ताहरू हुन सक्छ, झुटा आरोपहरू लाग्न सक्छ। यसैले तपाईले यी केही ग्रहहरूको शनिको जाप गराउनुहोस् अथवा शनि मन्दिरमा गएर तपाईले चाहिँ केही दानहरू गर्न सक्नुहुन्छ। भोको व्यक्तिलाई तपाईले पेटभरि भोजन गराउनुहोस्, नाङ्गो व्यक्तिलाई नाङ्गा व्यक्तिहरूलाई कपडा प्रदान गर्नुहोस्। यस्तै गरी गाईको सेवा विशेष गरेर तपाईले गो सेवा गरेर अगाडि बढ्न सक्नुहुन्छ, जसले गर्दा तपाईका यी सारा नराम्रा ग्रहहरू टुटेर जान्छन्। हजुर, मैले आज 12वटा राशिको बारेमा जानकारी गराएँ। 2082 सालको सम्पूर्ण राशिफलको बारेमा मैले जानकारी गराएँ। तपाईको राशिले जे जस्तो भने पनि तपाईँ वर्षभरि नै मेहनतका साथमा अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ भन्दै भन्दै म भने बिदा हुन चाहन्छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। फेरि अर्को यस्तै भिडियो लिएर म उपस्थित हुनेछु। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव कमेन्ट प्रतिक्रिया केही छन् भने कमेन्ट बक्स खाली छ, हजुरले ढुक्क निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुनेछ। तपाईको यो वर्ष शुभ रहोस्। श्री हरि जय श्रीमन्नारायण। ओम हर हर महादेव जय शम्भु।